सांसदहरू बैठकमा आउने, हाजिर गर्ने, टाप कस्ने यो व्यथिति हो।
टाप कस्ने।
यदि यसो गर्ने हो भने संसदमा किन आउनु पर्यो सदस्य बन्न, सांसद बन्न किन आउनु पर्यो?
योभन्दा अर्को लाजमर्दो कुरा केही हुन सक्छ कि दुई तिहाईको सरकार हो, दुई तिहाईको हौँ भनेर तपाईँहरू बेला बेला छाती फुलाउनुहुन्छ, त्यो दम्ब पनि भनिन्छ तपाईँहरूको, त्यो देखाउनुहुन्छ, तर यहाँ चाहिने ठाउँमा हुँदैन।
नेपाली काङ्ग्रेसको तर्फमा पनि त्यही समस्या छ। तुलना गर्दा एमालेको झन्डै 60% 70% नेपाली काङ्ग्रेसको त्यो पनि देखिएन। प्रधानमन्त्रीज्यू आउनुभएको दिन मात्रै होइन, हरेक दिनको बैठकमा सांसदहरू सुरुमा सहभागी हुने, बीचमा भाग्ने जुन प्रक्रिया गरिरहनु भएको छ यो अख्तियारको दुरुपयोग हो।
सांसदहरूले अख्तियारको दुरुपयोग गरे, यो अख्तियारको दुरुपयोग हो।
अख्तियार के हो भने संसदमा बस्ने, कानुन बनाउने, यहाँका विषयहरूमा छलफलमा सहभागी हुने हो।
ऐन कानुन बनाउने हो, विधेयक बनाउने हो, विधायक हो।
हरेक कुराहरूमा होसियारी र सावधानीपूर्ण ढङ्गबाट जिम्मेवार बोधका साथ संसदीय मामिलामा जोडिनु पर्दैन। सांसद म सिनियर हुँ भन्ने, फर्स्ट बेन्चमा बस्ने, दोस्रो बेन्चमा बस्ने, अनि बैठकमा चाहिँ 5 मिनट आउने, हाजिरी गर्ने, अनि हाजिरी मात्रै दर्शाएर देखाएर हरेक दिन संसद छोडेर भाग्ने सांसदहरू हामी दलका प्रमुख सचेतकहरूलाई असाध्यै गाह्रो।
हाजिर टाप
यो बैठकमा कोरम पुर्याउनका लागि पनि एकातिर गाह्रो। आजको यो कोरम नपुर्याउने एउटा मेजर कारण भनेको संसद सचिवालयको कमजोरी कारणले गर्दा पनि हो। उहाँहरूले के गर्नुभयो भने आधी घन्टा 5 मिनट सभाको सभामुखले चेयरले 3 मिनटभित्र नाम देऊ भन्ने, अनि छेउमा नाम टिप्ने सांसदहरू सरी सचिवालयका साथीहरूले आधी घन्टापछि पनि नाम टिप्न मिल्छ। एक दिन त कहिलेकाहीँ त्यो हुन्छ, 2 दिन पनि हुन्छ, हरेक दिन त्यही गर्ने, हरेक दिन जसो बैठक।
रुचि नभए छाड्यो भने खाली ठाउँ खाली गर्ने नयाँ।
त्यसो त म भन्दिनँ, तर संसदीय मामिलामा काम गर्न ध्यानै छैन, म ध्यान दिन्न भन्ने हो भने संसद भनेको रिल्याक्स गर्ने ठाउँ होइन। संसदीय मामिलामा जिम्मेवार बोधका साथ काम गर्ने ठाउँ हो। सिनियरहरूले झन् अब जुनियरहरूलाई सिकाउने पनि ठाउँ हो, आफै छोडेर हिँड्ने।
योभन्दा अर्को लाजमर्दो कुरा केही हुन सक्छ कि दुई तिहाईको सरकार हो, दुई तिहाईको हौँ भनेर तपाईँहरू बेला बेला छाती फुलाउनुहुन्छ, त्यो दम्ब पनि भनिन्छ तपाईँहरूको, त्यो देखाउनुहुन्छ, तर यहाँ चाहिने ठाउँमा हुँदैन।
एकदमै महत्त्वपूर्ण प्रश्न हो यो।
प्रधानमन्त्री आएको दिन
प्रधानमन्त्रीज्यू आउनुभएको दिन मात्रै होइन, हरेक दिनको बैठकमा सांसदहरू सुरुमा सहभागी हुने, बीचमा भाग्ने जुन प्रक्रिया गरिरहनु भएको छ यो अख्तियारको दुरुपयोग हो। यो वास्तवमा भन्ने हो भने यो उहाँहरूले राम्रो गरिरहनु भएको छैन। र विशेष गरी तपाईँहरूलाई मेरो आग्रह छ, को को सांसदहरू बिचैमा संसदको सेवा सुविधा पुरा लिएर संसदको बैठक बसेको दिन पुरा काम नगर्ने सांसदहरू को को छन् त्यो एउटा फेहरिस्त तपाईँहरूले सार्वजनिक गरिदिनु भयो भने सहिलो हुन्छ।
कति राम्रो कुरा, मलाई बहुत मिठो लाग्यो तपाईँको शब्द मिठो लाग्यो, यो टुङ्गाउनु होला तपाईँ।
सांसदहरू म आग्रह गर्न चाहन्छु,
सांसदहरूले अख्तियारको दुरुपयोग गरे, यो अख्तियारको दुरुपयोग हो।
अख्तियार के हो भने संसदमा बस्ने, कानुन बनाउने, यहाँका विषयहरूमा छलफलमा सहभागी हुने हो।
ऐन कानुन बनाउने हो, विधेयक बनाउने हो, विधायक हो।
हरेक कुराहरूमा होसियारी र सावधानीपूर्ण ढङ्गबाट जिम्मेवार बोधका साथ संसदीय मामिलामा जोडिनु पर्दैन। सांसद म सिनियर हुँ भन्ने, फर्स्ट बेन्चमा बस्ने, दोस्रो बेन्चमा बस्ने, अनि बैठकमा चाहिँ 5 मिनट आउने, हाजिरी गर्ने, अनि हाजिरी मात्रै दर्शाएर देखाएर हरेक दिन संसद छोडेर भाग्ने सांसदहरू हामी दलका प्रमुख सचेतकहरूलाई असाध्यै गाह्रो।
हाजिर टाप,
यो बैठकमा कोरम पुर्याउनका लागि पनि एकातिर गाह्रो। दोस्रो एउटा समस्या यो एकदम व्यथिति हो।
यो हाजिर गर्ने टाप कस्नेहरूका कारण
सांसद स्वयंले एउटा गलत व्यथितितर्फ लैजाने प्रयत्न गरिरहनु भएको छ, उहाँहरूले आफूलाई करेक्सन गर्नुपर्छ। मैले नेकपा एमाले संसद दलको तर्फबाट मैले सम्बन्धित मान्यज्यूहरूलाई एकदमै मैले अब व्यक्तिगत रूपमै उहाँहरूलाई पत्र काटेर भए पनि यो विषय मैले सचेत गराउनु पर्ने हुँदाखेरि त्यो पनि मैले गराउँछु। सम्बन्धित संसदीय दलको नेतासँग म परामर्श गरेर।
अलिअलि त बुझ्नुभयो होला, अगाडि बस्ने वरिष्ठ भनिने
दोस्रो कुरा छ मेरो, दोस्रो कुरा नेपाली काङ्ग्रेसको तर्फमा पनि त्यही समस्या छ। जिन तिन काङ्ग्रेस र एमालेको तर्फबाट तुलना गर्दा एमालेको झन्डै 60% 70% करिब करिब हाम्रो सहभागी हुन्छ, 50-60% चाहिँ करिब करिब सधैँभरि नै हुन्छ। नेपाली काङ्ग्रेसको त्यो पनि देखिएन। काङ्ग्रेसको तर्फबाट पनि उहाँहरूले गर्नुपर्छ। अर्को समस्या महत्त्वपूर्ण के छ भने सामान्य सभामुख महोदयले कतिपय विधेयकहरूमा विचार निर्णयार्थ पेश गर्नु पहिला वा सैद्धान्तिक छलफलको प्रक्रियामा जोडिसकेपछि उहाँले 3 मिनटभित्र नाम अगाडि बोल्न चाहनुहुने मान्यजीहरूले पेश गर्नुहोस् भनेर टिपाउनुहोस् भनेर भन्नुहुन्छ। तर सचिवालयका साथीहरूले आधी घन्टा 45 मिनटसम्ममा पनि नाम टिपाउँदै राख्दै टिपाउँदै राख्दै आजको यो कोरम नपुर्याउने एउटा मेजर कारण भनेको संसद सचिवालयको कमजोरी कारणले गर्दा पनि हो। उहाँहरूले के गर्नुभयो भने आधी घन्टा 5 मिनट सभाको सभामुखले चेयरले 3 मिनटभित्र नाम देऊ भन्ने, अनि छेउमा नाम टिप्ने सांसदहरू सरी सचिवालयका साथीहरूले आधी घन्टापछि पनि नाम टिप्न मिल्छ?
त्यो त हात उठायो होला नि पछि।
यो बेट त्यो मिल्दै मिल्दैन।
अनि तर
त्यस कारणले गर्दाखेरि यो कुरा पनि सचिवालयका साथीहरूले पनि ख्याल पुर्याउनुपर्छ। हामी संसदीय दलका चाहिँ हामी जिम्मे पदाधिकारीहरूलाई, प्रमुख सचेतकहरूलाई समस्या परेको विषय हो। जतिखेर जुन सांसदले टेलिफोन गरेर मेरो नाम राखिदियो भन्ने बित्तिकै राखिदिने कुरा त राम्रो भएन। के त सभामुखजीले 3 मिनटभन्दा बोल्न भएन। सभामुखले 3 मिनटभित्र नाम दियो भनिसकेपछि त्यसलाई कदर गर्न पर्दैन सचिवालयका सदस्यहरूले, साथीहरूले। यो कुरा मिलिराखेको छैन। र अर्को कुरा, मुख्य कुरा त सांसदहरू बैठकमा आउने, हाजिर गर्ने, टाप कस्ने यो व्यथिति हो।
टाप कस्ने
यदि यसो गर्ने हो भने संसदमा किन आउनु पर्यो सदस्य बन्न, सांसद बन्न किन आउनु पर्यो?
हो,
जब संसदीय मामिलामा पनि एक दिन त कहिलेकाहीँ त्यो हुन्छ, 2 दिन पनि हुन्छ, हरेक दिन त्यही गर्ने, हरेक दिन जसो बैठक,
रुचि नभए छाड्यो भने खाली ठाउँ खाली गर्ने हो, नयाँ
त्यसो त म भन्दिनँ, तर संसदीय मामिलामा काम गर्न ध्यानै छैन, म ध्यान दिन्न भन्ने हो भने संसद भनेको रिल्याक्स गर्ने ठाउँ होइन। संसदीय मामिलामा जिम्मेवार बोधका साथ काम गर्ने ठाउँ हो। सिनियरहरूले झन् अब जुनियरहरूलाई सिकाउने पनि ठाउँ हो, आफै छोडेर हिँड्ने यो तरिका मिलेको छैन। यसले हामीलाई काम गर्न असहज भएको छ। मैले यो कुरा जस्ताको तस्तै म दलको नेतालाई मैले यो कुरा म रिपोर्टिङ गर्छु एकदमै हरेक दिन मैले यो सामान्य प्रधानज्यूलाई, संसद दलको नेतालाई अप्ठ्यारो परेको कुरा छ।
केपी शर्मा ओलीलाई भन्नुहुन्छ अध्यक्षलाई। तपाईँ फेरि जगाइराख्नु भएको छ, मन्त्रीहरू पनि प्रधानमन्त्रीको छेउमै निदाइराख्दा पनि जगाउन गइराख्नु भएको छ।
मैले यो कुरा चाहिँ
तपाईँ जगाउने काम तपाईँको, आज अर्थमन्त्रीलाई जगाउनु भयो, पछाडि हेर्नुभयो रक्षा मन्त्री कतै सुत्नु भएको छ कि भनेर।
हस्, धन्यवाद सर, गर्नुहोस्।
होइन, कहाँ धन्यवाद भनेर हुन्छ। तपाईँले अख्तियारको जुन दुरुपयोग भन्नुभएको छ, यो मार्फत नै, शब्द मार्फत नै जगाउनु भयो, फिजिकल्ली नै जगाउनु भएको छ भन्ने कुरा हो त्यो त। अनि अख्तियारको जुन दुरुपयोग भन्नुभयो, त्यस्तो दिन भन्नुभयो जुन दिन चाहिने सुशासनको चाहिने कति धेरै बखान गरेर जानुभयो प्रधानमन्त्री, यही आफ्नै चाहिने संसदभित्रै अख्तियारको, यो त अख्तियारको अप्रत्यक्ष दुरुपयोग भयो। अरू त यो देशमा कति छन् कति छन्। उहाँले सुशासन र समृद्धिको जुन कुरा गर्नुभयो त्यो धेरैले चाहिँ हामीले त देखाएको छैनौँ, प्रधानमन्त्रीले चाहिँ धेरै नै यति धेरै गर्नुभएको रहेछ, कहाँ चाहिँ गर्नुभएछ भनेर भन्दैछन्।
यो कतिपय कुराहरू आजको आजै ओभरनाइट हुने कुरा होइन। हामीले सुशासन प्रवर्धनका लागि सबैभन्दा पहिलो कुरा चाहिँ नीतिगत, कानुनी र संरचनागत प्रबन्धहरूलाई सुनिश्चितता गर्ने हो। यो पाटोमा सरकारले आधारहरू सिर्जना गरेको छ नि।
त्यसपछि बोल्दा नि हुन्छ नि त, पहिला बनाएर अनि बोले भयो।
तपाईँ आज हेर्नुहोस्, तपाईँले राज्यको सुशासनसँग सम्बन्धित सुशासन प्रवर्धनका लागि काम गर्ने राज्यका इन्स्टिट्युसनहरूले स्वतन्त्र ढङ्गबाट, भयरहित ढङ्गबाट, दबाबरहित ढङ्गबाट काम गर्ने परिस्थिति बनेकै कारणले गर्दा बहालवाला भिआइपीहरूदेखि पूर्व भिआइपीहरूसम्म अनुसन्धानको दायरामा, अब कानुनी दायरामा के का कारणले गर्दा भयो? हिजो पनि त यस्ता कुरा त खोइ हामीले सुनेनौँ, तर आज किन भइरहेका छ भने प्रश्न होइन, यहीँनिरबाट हो।
तर मूल प्रश्न त मूल प्रश्न कहाँ हो भने जसले अनुसन्धान गर्छ, जसले अभियोजन गर्छ, त्यो संस्थाका प्रमुख आयुक्त, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईमाथि नै गम्भीर गम्भीर प्रश्न छन्।
पद पोजिसनका आधारबाट
तीनवटा गम्भीर भ्रष्टाचारका मुद्दा छन् र एउटा आफै आफ्नै मुद्दा त्यहाँ बसेर मिलाइरहनु भएको छ र विशेष अदालतले विशेष टिप्पणी गरेका छ कि व्यक्ति छनौट गरेर मुद्दा चलाउने, व्यक्ति छनौट गरेर मुद्दा नचलाउने काम भइरहेको छ। ती व्यक्ति कस्ता हुन् भने संविधानका विविध धारा प्रयोग गरेर नियुक्त गरिएका व्यक्ति हुन्। त्यो नियुक्तिलाई लिएर फेरि कङ्ग्रेसका महामन्त्रीले तपाईँकै अध्यक्ष अहिले सम्मानित प्रधानमन्त्रीको नामै कीर्ति प्रसाद ओली राख्नु भएको थियो। भनेपछि त्यो छ। मन्त्रीहरूका अडियो टेपहरू छ्यापछ्याप्ती छन्, यी त बाहिर आएका कुरा भए। अनि नआएका त ठ्याक्क मुखमा नआइहालेका कति छन् कति छन् यस्ता। अब विमानस्थलका कुराहरू, अन्य कुराहरू व्यापक छन् नि, त्यतातिर नि त्यो पाटोलाई पनि त हेर्नु पर्ला।
सुन्न तथ्य र अब हामी एउटा विधिको शासनको पक्षमा कानुनी प्रबन्धहरूको ले दिएका विषयहरूका आधारबाट आफ्नो धारणाहरू राख्न उपयुक्त हुन्छ। तथ्य र प्रमाणहरूले वा कानुनले खोजेको निज व्यक्तिलाई कुन प्रकारको कसुर हो, कहाँ दर्ता भएको छ, कहाँ उनका बारेमा अनुसन्धानको प्रक्रिया आरम्भ गर्नका लागि भनिएको छ, कहाँ विपक्षी बनाएर मुद्दा दायर वा निवेदन दायर भएका छन्, यी सबै कुराहरू पनि योसँग जोडेर बोल्नु पर्ला। त्यसकारण तपाईँको सुन्नुहोस् न, त्यसो हो भने त्यही बमोजिम आदेश भएको छ भने त्यही बमोजिम होला।
अदालतले बोल्यो, विशेष अदालतले बोलेको त मान्नु पर्ला हामीले।
हामीले बचाउ गर्न किन पर्यो र तिमी दोषी हौ भनेर भनिरहन किन पर्यो र?
नक्कली शरणार्थी प्रकरण, जमिन खरिद प्रकरण,
यहाँले भनेकै जसो छ भने त्यही बमोजिम म यहाँलाई पनि आग्रह गर्न चाहन्छु, बरु त्यसैलाई रिफरेन्स लिएर यहाँहरूले पनि निवेदन दायर गरे भयो।
वाइट बडी,
कतिपय सार्वजनिक सरकारका विषयहरूमा आम नेपाली नागरिकहरूले फलानु व्यक्ति दोषी छ भनेर सुन्नुहोस् न, फलानु व्यक्ति दोषी छ भनेर निवेदन दायर गर्नका लागि सार्वजनिक सरकारका विषयमा सबैले पाउँछ।
तपाईँहरू एक्सन लिनुहोस् क्या, विवादित मान्छेमाथि महाभियोग लाउने तपाईँहरूले हो क्या। हामी बोल्नै पर्दैन।
हरेक कुरा चाहिँ यो 275 सांसदलाई नै जिम्मा लगाउनु पर्छ भन्ने छैन।
तपाईँहरू जतिका सक्षम योग्य, तपाईँहरू जस्ता सक्षम योग्य माननीय भएको देशमा त्यत्रो किन पत्रकारलाई किन दुःख दिनुहुन्छ?
सुन्नुहोस् है, हरेक मान्छे जसले जे काम गर्ने हो त्यसले त्यो काम गर्न पर्यो। एउटा सांसद उसको जे जिम्मेदारी हो उसले त्यो निर्वाह गर्न पर्यो। हरेक कुराको जान्ने विज्ञ, हरेक कुराका चाहिँ समाधानकर्ता सांसद होइन। राज्यमा कानुन बमोजिम इन्स्टिट्युसनहरू बनेका छन्, त्यसले यी यस्ता तपाईँले अहिले भनेका कुराहरू राज्यको चाहिँ रेकर्डमा परोस्, सम्बन्धित निकायहरूको ध्यानाकर्षण होस्। तर कसैलाई मन लाग्यो फलाना दोषी, भाग पुर्याउनका लागि दोषी भनिँदैन सर। भाग पुर्याउनका लागि कसैको इच्छा आकाङ्क्षा छ फलाना दोषी भइदियोस्, जेल जाओस्, निलम्बन परोस्, नियुक्ति भोलि भर्खर मेरो होस्, चाहना अपेक्षा होला नि। त्यसकारण कसैको चाहना अपेक्षाका आधारले होइन किटानी।
अदालत बोले हो, म बोलेको होइन, अदालत बोलेको हो मान्यजी।
त्यसो हुँदाखेरि सम्बन्धित ठाउँबाट सम्बन्धित व्यक्तिका बारेमा मुद्दा दायर गर्नु, सम्बन्धित व्यक्तिको बारेमा अनुसन्धानको प्रक्रिया आरम्भ गर्नु भनेर काहीँ कतैबाट केही छ भने तथ्य प्रमाण छ भने त्यो ढङ्गले भन्नुभयो।
त्यो उचित, त्यो सही बाटो।
त्यसो
जाँदा जाँदै प्रधानमन्त्रीज्यू रासोपा र माओवादीप्रति चाहिँ अलि आक्रामक रूपमै प्रस्तुत हुनुभयो। धेरै दिनदेखि चाहिँ मनमा गुम्सेर गाँठो परेर बसेका रहेछन्, आज चाहिँ फुकाउनु भयो होइन?
केही आक्रामक हुनु होइन। मैले यसमा धेरै अन्यथा लिन चाहन्न, म अन्यथा भन्न पनि चाहन्न। म रासोपाका साथीहरूले जुन खालको मिसन चलाइरहनु भएको छ यो राम्रो छैन। राम्रो छैन भन्ने कुरा भन्दाखेरि पनि निकै ठुलो आक्रमणको निशाना बन्नुपर्ने अवस्था छ। र उहाँहरूले जुन पछिल्लो चरणमा जसरी सरकारका महत्त्वपूर्ण निकाय, व्यक्ति, राजनीतिक दल, तिनका मन नपरेका सांसदहरूलाई जसरी धारेहात लगाउँदै असत्य कुरालाई सत्य जस्तो गोएबल्स शैलीमा सत्यलाई असत्यले ढाकछोप गराउन सकिने प्रयत्न गर्दै हुनुहुन्छ, त्यो बेठिक कुरा हो भन्ने कुरा भन्नु जरुरी छ, भन्न जरुरी छ। यसलाई अन्यथा रूपमा पनि लिन हुँदैन। र म यति भन्न चाहन्छु, यो दलीय व्यवस्थामा यो संसद राजनीतिक संस्था पनि हो। राजनीतिक ढङ्गले आफ्ना दलहरूले आफ्ना विचारहरू, दृष्टिकोण, राजनीतिक मतहरू, सैद्धान्तिक मान्यताहरू खुला ढङ्गले बहस पैरवी गर्न दिनुपर्छ। यो त्यस्तो औपचारिक वाद विवाद हुने फोरम हो। यहाँ हरेक कुराहरूका बारेमा चिरफार हुन्छ। यसका बारेबाट सरकारलाई पनि कतिपय कुरा थाहा दिनुपर्ने हुन्छ, सरकारले पनि संसद मार्फत जनतालाई थाहा दिनुपर्ने कुरा हुन्छ। त्यस कारणले गर्दा यहाँ दलहरूका नेताहरूका आनीबानी आचरणका बारेमा, तिनले लिएका निर्णयका बारेमा, त्यसले चाहिँ देशलाई पारिरहेका प्रभावका बारेमा, दलहरूका आचरण व्यवहार कार्यशैलीका बारेमा, सार्वजनिक अभिव्यक्तिका बारेमा पनि यो संसदमा बहस हुन्छ। त्यसकारण यो संसद राजनीतिक संस्था पनि हो। राजनीतिक ढङ्गले विमर्श हुने कुरालाई पक्ष विपक्षका रूपबाट होइन, यो स्वाभाविक प्रक्रिया सुधार गर्न, राम्रो गर्नका लागि। किनभने विपक्षीले सरकारलाई खबरदारी गर्छ, किन गरिस् खबरदारी भन्न हुन्न, त्यो विपक्षीहरूको पनि दायित्व, सरकारलाई पनि संविधान बमोजिम ठिक ढङ्गले काम गरोस् भनेर विपक्षीले खबरदारी गर्नै पर्छ। किन खबरदारी गरिस् भनेर बाहिर आएर तपाईँको त्यसका बारेमा प्रतिशोध राख्ने कुरा पनि हुँदैन।
अहिले मैले उहाँको बोल्नुभयो नि भनेर
त्यसकारण यो संसदभित्रका बहस पैरवीलाई रचनात्मक, सृजनात्मक ढङ्गबाट हामी सबै जिम्मेवार बोधका साथ लैजान पर्छ भन्ने ठान्नुपर्छ। संसदको गरिमा र मर्यादा हरेक दल 275 हरेक सांसदको बराबर दायित्व भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ।
सबैको जिम्मेवारी हाम्रो पनि, संसद बाहिर बस्ने हाम्रो पनि जिम्मेवारी हो, सबैको हो।
त्यो कुरा चाहिँ एउटा यो संसदको एउटा सदस्य पनि हो, नेकपा एमालेको संसदीय दलको नेता हो, देशको सम्माननीय प्रधानमन्त्री हो। यो कुराका बारेमा ध्यान आकर्षण गराउनु पर्ने कुरा कहिलेकाहीँ उहाँको तहबाट भूमिकाबाट पनि आवश्यक हुन्छ। यस हिसाबले हो, कसैप्रति
तर फेरि धेरैले चाहिँ के भने, धेरैले के भन्यो भने रासोपाका प्रवक्ता मनिष झाले पनि उहाँको यो चाहिँ होइन, अरूले चाहिँ भने प्रधानमन्त्रीले कुण्ठा पोख्नुभयो रोस्टमबाट भन्नुभयो।
छैन, त्यो पर्दैन। हजुर
अनि रासोपा प्रवक्ता मनिष झाले चाहिँ के भन्नुभयो भने हाम्रा सभापति रवि लामिछाने यति धेरै खराब हुन् भने त्यस्ता खराब व्यक्तिलाई दुई दुई पटक चाहिँ गृहमन्त्री मैले नै बनाएको भनेर भन्छन् प्रधानमन्त्री, मैले नै टेलिभिजनमा चाहिँ काम दिएको भन्छन्, अनि किन बनाएको, किन चाहिँ गृहमन्त्री बनाएको त्यस्तो खराब मान्छेलाई भनेर सोध्नु भएको छ।
ठिकै छ, उहाँले भन्नुभएको ठिकै छ, कुनै दिन त्यो जवाब पाउनुहुनेछ नि त है।
हस्, धन्यवाद।
हस्, धन्यवाद।